पार्टीले यदि मलाई अधिवेशन गराउनुहोस् दुजाङ शेर्पाज्यू, तपाईँलाई चाहिँ पार्टीले अधिवेशन गराउने जिम्मा दिएको हो, तपाईँ अधिवेशन गराउनुहोस्, अधिवेशन नगराएर अन्य गतिविधि गरिरहनु भएको छ, यो गलत छ, तपाईँको यो चाहिँ तपाईँलाई यो म्यान्डेट होइन भनेर मैले आलोचना गर्दाखेरि, मैले त पार्टीकै कुरा चाहिँ बोलिराख्दाखेरि म माथि कारवाही हुन्छ भने म त्यो कारवाही भोग्न तयार छु। जतिन्जेल यो नेपाल विद्यासङ्घ दुजाङ शेर्पाज्यूको नेतृत्वमा रहन्छ त्यतिन्जेल यो त्यति समय नै नेपाल विद्यासङ्घ ध्वस्त हुने स्थितिमा पुग्छ।
यस्तै स्थिति हो भने त्रिभुवन विश्वविद्यालय बिचौलिया उत्पादन गर्ने एउटा कारखाना मात्रै बन्छ भन्यो भने यो सही हुन्छ कि गलत हुन्छ?
ठिक कुरा
आजसम्म विद्यार्थी पलायनका लागि, नेपालमा विद्यार्थी पढ्ने वातावरण बनाउनका लागि नेविसङ्घले अहिलेसम्म ठ्याक्कै के के गर्यो भन्नुहोस् त?
होइन। नेपाल विद्यासङ्घले विभिन्न कार्यक्रमहरू गरिरहेको छ, तर यो नेपाल विद्यासङ्घले चाहेर मात्र यो अहिले जुन किसिमको विद्यार्थी पलायन हुने, यो विदेश पलायन हुने यो अवस्था छ, यसमा नेपाल विद्यासङ्घले चाहेर मात्र रोक्न सक्ने स्थिति त छैन।
होइन, होस्टेलमा भइसकेको स्थिति त हुन्छ नि त।
त जहाँ कि विद्यार्थीहरूको कुनै इन्ट्रेस्टै छैन, विद्यार्थीहरू चाहिँ जोडिनै चाहँदैनन् भने त्यस्ता कप गरेर नेपाल विद्यासङ्घलाई के फाइदा छ?
तपाईँको विचारमा किन यो कप आयोजना भएको, किन अध्यक्षले यसलाई बढी जोड दिए?
यसलाई कमाई खाने भाडो गर्नुभयो उहाँले चाहिँ, यसबाट चाहिँ बढी नै बढी आर्थिक फन्ड जुटाएर चाहिँ त्यसबाट चाहिँ आर्थिक लाभ लिन खोज्नुभयो, तर उहाँ त्यसमा कति सफल हुनुभयो हुनु भएन त्यो पछि देखिएला। मैले सङ्गठनलाई हित हुने कुरा दुजाङ शेर्पाज्यूले गर्नुभयो, अर्को कुनै ज्यूले गर्नुभयो भने उहाँलाई मैले धन्यवाद दिन्छु, उहाँलाई मैले काँध थाप्छु। तर सङ्गठनलाई गलत गतिविधि गर्ने, सङ्गठनलाई कमाई खाने भाँडो बनाउने, सङ्गठनलाई भजाउने र सङ्गठनलाई एउटा चाहिँ पद प्राप्तिको मात्रै माध्यम बनाउने जुन किसिमको चाहिँ गतिविधि अहिले नेपाल विद्यासङ्घको नेतृत्वले गरिरहेको छ, यसका विरुद्ध त म लाग्छु।
तपाईँ नेविसङ्घको केन्द्रीय सदस्य भएर आफ्नै अध्यक्षको चाहिँ कटु आलोचना गर्नुहुन्छ, भन्न बाँकी केही राख्नुहुन्न, तर अनुशासन समितिले तपाईँलाई कारबाही गर्ला भन्ने डर तपाईँलाई लाग्छ लाग्दैन?
होइन, मैले गलत गतिविधि गरेको अथवा मैले पार्टीको अनुशासनहीन अनुशासनभन्दा बाहिर गएको, नेपाल विद्यासङ्घको अनुशासनभन्दा बाहिर गएर, स्कुलिङभन्दा बाहिर गएर बोलेको भए पार्टीले मलाई कारवाही गर्ला कि भन्ने डर लाग्थ्यो।
दलका भातृ सङ्गठन नेविसङ्घ अनि राष्ट्रियमा अहिले विद्यार्थी छैनन्, सदस्य छैनन्, नेताहरू एक्लै एक्लै म नेता हुँ भनेर हिँड्छन्, विद्यार्थी छैनन्। त्यसै कारण युद्ध स्तरमा नेविसङ्घमा पनि अहिले सदस्यता बाँड्ने जुन होडबाजी चलिरहेको छ भन्नेले केसम्म भनेका छन् भन्दा अहिलेको हालको अध्यक्ष दुजाङ शेर्पाले अब केही समूह एयरपोर्टमा सक्यो भने, अझै सक्यो भने अस्ट्रेलिया अमेरिकाको विश्वविद्यालयसम्म गएर नेविसङ्घ विस्तार गर्ने रणनीति बनाउँछन् कि क्या हो भनेर व्यङ्ग्यात्मक रूपमा टिप्पणी गरिरहेको छन्।
यहाँ त के छ भने नेपालभन्दा बाहिर गएपछि सबै कुरा हुन्छ, नेपालभन्दा बाहिर गएपछि मेरो भविष्य सेटलमेन्ट हुन्छ, नेपालमा त खत्तम भयो, नेपालमा केही पनि छैन भन्ने जुन किसिमको मानसिकता सामाजिक सञ्जाल मार्फत होस्, विभिन्न बहस मार्फत त्यो प्रमाणित गर्न खोजिएको छ। तर जुन किसिमले दुजाङ शेर्पाजीले सदस्यता वितरण अभियान सञ्चालन गर्नुभएको छ, यो किसिमले चाहिँ विद्यार्थीहरू चाहिँ जोडिँदैनन्। किनभने एउटा समूहले सदस्यता वितरण अभियान रोक्ने, सदस्यता वितरण अभियानमा असहमति जनाउने र अर्को एउटा समूहलाई मात्रै चाहिँ सदस्यता वितरणमा सहभागी गरेर त्यहाँ आफ्नो मान्छेका एउटा कलेजमा 5-7 हजार विद्यार्थी भएको ठाउँमा 10-15वटा सदस्यता दिएर आउने जुन किसिमको चाहिँ दुजाङ शेर्पाजीले यो पछिल्लो समय चाल्नु भएको अभियानले चाहिँ गरिरहेको छ, यसले
भनेपछि आफ्नो समूहको आफ्नो खेमाको हुन्छ बहादुरलाई मात्रै सदस्यता बाँड्ने काम भइरहेछ।
त्यही भइरहेछ। जस्तो आरआर क्याम्पसमै 10-12 जनालाई सदस्यता बाँडेर जानुभयो, तर जुन किसिमले दुजाङ शेर्पाजीले सदस्यता वितरण अभियान सञ्चालन गर्नुभएको छ, यो किसिमले चाहिँ विद्यार्थीहरू चाहिँ जोडिँदैनन्। किनभने एउटा समूहले सदस्यता वितरण अभियान रोक्ने, सदस्यता वितरण अभियानमा असहमति जनाउने र अर्को एउटा समूहलाई मात्रै चाहिँ सदस्यता वितरणमा सहभागी गरेर त्यहाँ आफ्नो मान्छेका एउटा कलेजमा 5-7 हजार विद्यार्थी भएको ठाउँमा 10-15वटा सदस्यता दिएर आउने जुन किसिमको चाहिँ दुजाङ शेर्पाजीले यो पछिल्लो समय चाल्नु भएको अभियानले चाहिँ गरिरहेको छ, यसले
भनेपछि आफ्नो समूहको आफ्नो खेमाको हुन्छ बहादुरलाई मात्रै सदस्यता बाँड्ने काम भइरहेछ।
त्यही भइरहेछ। जस्तो आरआर क्याम्पसमै 10-12 जनालाई सदस्यता बाँडेर जानुभयो, नेपालभन्दा बाहिर जाने बित्तिकै सारा कुरा चाहिँ चमत्कार हुन्छ, सारा कुरा हामीले पाउँछौँ भन्ने मानसिकता त्याग्नु पर्यो। किनभने नेपालमै चाहिँ धेरै कुराहरू गर्न बाँकी छ, यहीँ पनि चाहिँ धेरै कुराहरू गर्न सकिन्छ भन्ने मानसिकता विद्यार्थीहरूमा आउनु पर्यो।
वर्ल्ड दैनिकको खास कुरा के बहसमा आज हामीसँग नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य अनुराग शाह हुनुहुन्छ। शाहजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। जय नेपाल।
आज हामी यो अन्तर्वार्तामा नेविसङ्घ र टियु र राजनीतिक दल यी विषयमा केन्द्रित गरेर केही कुराकानी गर्छौँ। मेरो सिधै प्रश्न छ, त्रिभुवन विश्वविद्यालयमा अहिले पढाइको स्तर खस्किँदो छ, फ्याकल्टीमा विद्यार्थीहरू छैनन् र विद्यार्थी पलायन हुने बढी अवस्था छ, विश्वविद्यालयमा पढ्न विद्यार्थी रुचाउँदैनन्, सीमित जान्छन् उनीहरू पनि नेताको पछाडि लाग्ने, क्लासहरू हुने खालका वातावरण त्यहाँ पैदा गर्न नदिने भन्ने जस्तो स्थिति छ। तपाईँहरूले यसका विरुद्ध कहिले आवाज उठाउने? नेविसङ्घ कहिले यसको विरुद्ध लाग्ने? तपाईँहरूले कहिले त्रिभुवन विश्वविद्यालयमा पढाइको वातावरण सहज बनाउने, विद्यालयलाई उकास्ने स्थिति कहिलेदेखि बनाउनुहुन्छ?
त्रिभुवन विश्वविद्यालय यो देशकै जेठो र पुरानो विश्वविद्यालय हो। यहाँ समस्याहरू नभएका होइनन्, तर तपाईँले भने जस्तो समस्या समस्या छन् भन्ने पनि होइन। त्रिभुवन विश्वविद्यालय विश्वमै राम्रो ऱ्याङ्किङमा पर्ने विश्वविद्यालय हो।
तर खस्किँदो अवस्था छ अहिले।
त्यसकारण होइन, शैक्षिक अवस्था केही रूपमा खस्किँदो अवस्थामा छ। यसलाई उठाउन, माथि उठाउन सरकारले विशेष भूमिका खेल्नुपर्छ र नेपाल विद्यार्थी सङ्घले शैक्षिक अवस्था माथि उठाउन नेपाल विद्यार्थी सङ्घले आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिका पनि खेल्नुपर्छ। हामी बेला बेलामा टियुमा भएका अनियमितताका विषयमा, शैक्षिक स्तर खस्किँदोको विषयमा हामीले आवाज बुलन्द पारिरहेका छौँ र शैक्षिक सुधार त्रिभुवन विश्वविद्यालय लगायत यो जति पनि विश्वविद्यालयहरू देशमा छन् त्यहाँ ती विश्वविद्यालयमा शैक्षिक सुधार, शैक्षिक स्तरलाई माथि उकास्न हामी लागिरहेका छौँ। त्यसको चाहिँ पछिल्लो उदाहरण के हो भने जस्तो हामीले यो चाहिँ अहिले नेपाल विद्यार्थी सङ्घले नै भनिरहेको छ कि यो त्रिभुवन विश्वविद्यालय लगायत विश्वविद्यालयमा राजनीतिक भागभन्डाका आधारमा चाहिँ प्राध्यापकहरू नियुक्ति गर्ने, त्यहाँका पदाधिकारीहरू नियुक्ति गर्ने जुन किसिमको चाहिँ परिपाटी र प्रचलन थियो त्यसलाई हटाउनुपर्छ र त्यो भयो भने एउटा स्वच्छ प्रतिस्पर्धाका रूपमा चाहिँ एउटा सर्टिफिकेटको आधारमा चाहिँ जसले राम्रो चाहिँ पर्फर्मेन्स दिन सक्छ त्यो व्यक्तिलाई चाहिँ प्रोफेसर बनाउने, विश्वविद्यालयको पदाधिकारी बनाउने भन्ने जुन किसिमको नेपाल विद्यार्थी सङ्घको मान्यता छ त्यसमा त्रिभुवन विश्वविद्यालय लगायत सम्पूर्ण विश्वविद्यालयहरू चाहिँ त्यो सिस्टममा गयो भने विश्वविद्यालयको शैक्षिक सुधार त स्वतः शैक्षिक सुधार हुन्छ र शैक्षिक स्तरमाथि उस्किन्छ जस्तो मलाई लाग्छ।
अहिले त्रिभुवन विश्वविद्यालयमा कस्ता खालका विद्यार्थी छन् भन्दा त्यहाँबाट पास भएका विद्यार्थीहरू भोलि नेताको पछाडि लागेर हिँड्छन्। कोही कङ्ग्रेसको पछाडि लाग्लान्, कोही एमालेको लाग्लान्, कोही माओवादीको लाग्लान्, आफ्ना नेताहरूको पछाडि लागेर हिँड्छन्। विद्यार्थी पढ्ने वातावरण छैन, त्यहाँबाट पलायन भइरहेका छन्। यस्तै स्थिति हो भने त्रिभुवन विश्वविद्यालय बिचौलिया उत्पादन गर्ने एउटा कारखाना मात्रै बन्छ भन्यो भने यो सही हुन्छ कि गलत हुन्छ?
होइन, त्यो तपाईँको कुरा गलत छ, किनभने यो त्रिभुवन विश्वविद्यालयले बिचौलियाका उत्पादन गर्ने कारखाना हो भनेर जसरी तपाईँले व्याख्या गर्नुभयो त्यो गलत छ। किनभने त्रिभुवन विश्वविद्यालय भनेको एउटा चाहिँ देशकै जेठो विश्वविद्यालय हो। यहाँ सबै किसिमका मान्छेहरू आउँछन्। कसैलाई राजनीतिप्रति चासो होला, कसैलाई चाहिँ पढाइप्रति चासो होला, कसैलाई चाहिँ इन्जिनियरिङ सेक्टरप्रति चासो होला। जता जता मान्छेको आफ्नो चासो र चिन्ता जता जता राख्छन् त्यतै त्यतै इन्ट्रेस्टको विषयमा उनीहरू पछि लाग्ने हुन्। जहाँसम्म नेताका पछि लाग्ने कुरा छ, यो नेताका पछि नै लाग्नुपर्छ भन्ने छैन र सबै विद्यार्थीहरू नेताका पछि लाग्दैन
नेपालबाट विद्यार्थी पलायन हुनु नेविसङ्घको चासोको विषय हो कि होइन?
हो। यो हो, ठिक कुरा
नेविसङ्घले ठ्याक्कै के गर्यो भन्नुहोस्। आजसम्म विद्यार्थी पलायनका लागि, नेपालमा विद्यार्थी पढ्ने वातावरण बनाउनका लागि नेविसङ्घले अहिलेसम्म ठ्याक्कै के के गर्यो भन्नुहोस् त?
होइन। नेपाल विद्यार्थी सङ्घले विभिन्न कार्यक्रमहरू गरिरहेको छ, तर यो नेपाल विद्यार्थी सङ्घले चाहेर मात्र यो अहिले जुन किसिमको विद्यार्थी पलायन हुने, यो विदेश पलायन हुने यो अवस्था छ, यसमा नेपाल विद्यार्थी सङ्घले चाहेर मात्र रोक्न सक्ने स्थिति त छैन त होइन।
होइन, होस्टेलमा भइसकेको स्थिति त हुन्छ नि त।
त्यसमा त हामीले जनचेतनाहरू फैलाइरहेका छौँ, विद्यार्थीहरूलाई भनिरहेका छौँ कि एउटा कुरा के छ भने सज्जनजी, विद्यार्थीहरूको मानसिकता पनि कस्तो हुनु पर्यो भने नेपालभन्दा बाहिर जाने बित्तिकै सारा कुरा चाहिँ चमत्कार हुन्छ, सारा कुरा हामीले पाउँछौँ भन्ने मानसिकता त्याग्नु पर्यो। किनभने नेपालमै चाहिँ धेरै कुराहरू गर्न बाँकी छ, यहीँ पनि चाहिँ धेरै कुराहरू गर्न सकिन्छ भन्ने मानसिकता विद्यार्थीहरूमा आउनु पर्यो। यहाँ त के छ भने नेपालभन्दा बाहिर गएपछि सबै कुरा हुन्छ, नेपालभन्दा बाहिर गएपछि मेरो भविष्य सेटलमेन्ट हुन्छ, नेपालमा त खत्तम भयो, नेपालमा केही पनि छैन भन्ने जुन किसिमको मानसिकता सामाजिक सञ्जाल मार्फत होस्, विभिन्न बस मार्फत त्यो प्रमाणित गर्न खोजिएको छ। यो कुरा त रोक्नु पर्यो नि। यो कुरा रोकिसकेपछि नेपालमै केही गर्न सकिन्छ भन्ने कुरा हामीले चाहिँ विश्वास दिलाउन सक्यो भने त यहाँ विद्यार्थी पलायन रोकिन्छ नि। त्यतातिर नेपाल विद्यार्थी सङ्घले आफ्नो भूमिका निर्वाहिरहेको छ र त्यतातिर चाहिँ सबै लाग्नुपर्छ। त्यो भयो भने नेपालमै केही गर्न सकिन्छ, नेपालमै बस्नुपर्छ भन्ने मानसिकता विकास भयो भने त पलायन रोकिन्छ।
दलका भातृ सङ्गठन नेविसङ्घ अनि राष्ट्रियमा अहिले विद्यार्थी छैनन्, सदस्य छैनन्, नेताहरू एक्लै एक्लै म नेता हुँ भनेर हिँड्छन्, विद्यार्थी छैनन्। त्यसै कारण युद्ध स्तरमा नेविसङ्घमा पनि अहिले सदस्यता बाँड्ने जुन होडबाजी चलिरहेको छ भन्नेले केसम्म भनेका छन् भन्दा अहिलेको हालको अध्यक्ष दुजाङ शेर्पाले अब केही समूह एयरपोर्टमा सके भने अझै सक्यो भने अस्ट्रेलिया अमेरिकाको विश्वविद्यालयसम्म गएर नेबिसङ्घ विस्तार गर्ने रणनीति बनाउँछन् कि क्या हो भनेर व्यङ्ग्यात्मक रूपमा टिप्पणी गरिरहेको छन्।
अब क्याम्पसमा विद्यार्थी हुँदै नभएको र राजनीतिक दलका भातृ संस्थामा विद्यार्थीहरूको आकर्षण घटिरहेको अथवा विद्यार्थी नै नभएर नेता मात्रै भएको भन्ने कुरा चाहिँ होइन। राजनीतिक दलका भातृ संस्थामा विद्यार्थीहरू आबद्ध छन्, तर जुन किसिमले दुजाङ शेर्पाजीले सदस्यता वितरण अभियान सञ्चालन गर्नुभएको छ, यो किसिमले चाहिँ विद्यार्थीहरू चाहिँ जोडिँदैनन्। किनभने एउटा समूहले सदस्यता वितरण अभियान रोक्ने, सदस्यता वितरण अभियानमा असहमति जनाउने र अर्को एउटा समूहलाई मात्रै चाहिँ सदस्यता वितरणमा सहभागी गरेर त्यहाँ आफ्नो मान्छेका एउटा कलेजमा 5-7 हजार विद्यार्थी भएको ठाउँमा 10-15वटा सदस्यता दिएर आउने जुन किसिमको चाहिँ दुजाङ शेर्पाजीले यो पछिल्लो समय चाल्नु भएको अभियानले चाहिँ गरिरहेको छ, यसले
भनेपछि आफ्नो समूहको आफ्नो खेमाको हुन्छ बहादुरलाई मात्रै सदस्यता बाँड्ने काम भइरहेछ।
त्यही भइरहेछ। जस्तो आरआर क्याम्पसमै 10-12 जनालाई सदस्यता बाँडेर जानुभयो, त्यहाँ हाम्रो योभन्दा अगाडिको 73को सोभि चुनावमा त्यहाँ खसेको मतमा हाम्रो 400 मत, हाम्रो मत 400 जति मत आएको, उहाँले 10-15 जनालाई चाहिँ टिकट के भन्छ साधारण सदस्यता थमाएर जानुभयो। 400 मत आएको ठाउँमा 15 जनालाई उहाँले सदस्यता दिनुभयो भने नेपाल विद्यासङ्घ त बढ्दैन नि। उहाँको यो कदमले चाहिँ नेपाल विद्यासङ्घ बढ्दैन।
तर विचित्रको कुरो के छ भन्दा यो जुन भाषा तपाईँ बोलिराख्नु भएको छ यो इतर पक्षले बोल्ने भाषा हो।
तर
तपाईँ संस्थापन पक्षको विद्यार्थी नेता, संस्थापन खेमालाई चाहिँ समर्थन गर्ने, त्यसको आवाजमा बुलन्द तपाईँले चाहिँ समर्थन गर्ने मान्छे, तपाईँकै खेमालाई तपाईँले यो आवाज बोलिरहनु भएको छ।
अब
तपाईँ दुजाङ शेर्पाको विरोध गर्ने अवस्थामा खेमामा अथवा साइडमा हुनुहुन्छ?
होइन, मैले दुजाङ शेर्पाको विरोध गर्ने चाहिँ दुजाङ शेर्पाको विरोध गर्ने खेमामा संस्थापन इतर समूहमा अथवा कुनै समूहमा हुनुहुन्छ कि भनेर तपाईँले जुन किसिमले साङ्केतिक कुरा गर्नुभयो, म त्यो समूहमा छैन। म संस्थापन समूहकै मान्छे हो, म संस्थापन समूहको कुरा मान्छु। तर दुजाङ शेर्पाले जसरी चाहिँ संस्थापन समूह भएरै चाहिँ उहाँले जुन किसिमका गतिविधि गर्नुभएको छ, त्यसले चाहिँ उहाँ संस्थापन समूहमा हुनुहुन्न। उहाँ चाहिँ संस्थापन समूहभन्दा बाहिर गएर उहाँले आफ्ना गतिविधि सञ्चालन गरिरहनु भएको छ। म फेरि संस्थापन समूहलाई फाइदा पुग्ने गतिविधि सञ्चालन गरेका कारणले दुजाङ शेर्पाको हाई गर्ने पक्षमा पनि छैन। किनभने उहाँलाई एउटा समूहको चाहिँ नेताले बढी प्रेसर गरेर उहाँ अध्यक्ष बन्नुभयो होला, तर अध्यक्ष बनिसकेपछि त उहाँले सबै समूहको विचार समूहहरूको कुरा सुन्नुपर्ने हो। तर उहाँ चाहिँ लेनदेनमा चलिरहनु भएको छ, गिभ एन्ड टेकको रणनीतिमा उहाँ चलिरहनु भएको कारणले गर्दाखेरि म चाहिँ गिभ एन्ड टेकको रणनीतिमा छैन। मैले सङ्गठनलाई हित हुने कुरा दुजाङ शेर्पाज्यूले गर्नुभयो, अर्को कुनै ज्यूले गर्नुभयो भने उहाँलाई मैले धन्यवाद दिन्छु, उहाँलाई मैले काँध थाप्छु। तर सङ्गठनलाई गलत गतिविधि गर्ने, सङ्गठनलाई कमाई खाने भाँडो बनाउने, सङ्गठनलाई भजाउने र सङ्गठनलाई एउटा चाहिँ पद प्राप्तिको मात्रै माध्यम बनाउने जुन किसिमको चाहिँ गतिविधि अहिले नेपाल विद्यासङ्घको नेतृत्वले गरिरहेको छ, यसका विरुद्ध त म लाग्छु। तर जुन किसिमले दुजाङ शेर्पाजीले सदस्यता वितरण अभियान सञ्चालन गर्नुभएको छ, यो किसिमले चाहिँ विद्यार्थीहरू चाहिँ जोडिँदैनन्। किनभने एउटा समूहले सदस्यता वितरण अभियान रोक्ने, सदस्यता वितरण अभियानमा असहमति जनाउने र अर्को एउटा समूहलाई मात्रै चाहिँ सदस्यता वितरणमा सहभागी गरेर त्यहाँ आफ्नो मान्छेका एउटा कलेजमा 5-7 हजार विद्यार्थी भएको ठाउँमा 10-15वटा सदस्यता दिएर आउने जुन किसिमको चाहिँ दुजाङ शेर्पाजीले यो पछिल्लो समय चाल्नु भएको अभियानले चाहिँ गरिरहेको छ, यसले
भनेपछि आफ्नो समूहको आफ्नो खेमाको हुन्छ बहादुरलाई मात्रै सदस्यता बाँड्ने काम भइरहेछ।
त्यही भइरहेछ। जस्तो आरआर क्याम्पसमै 10-12 जनालाई सदस्यता बाँडेर जानुभयो, पद लम्ब्याउने र आफ्नो कार्यकाल बढाइरहने पक्षमा उहाँ हुनुहुन्छ, तर म चाहिँ त्यो पक्षमा छैन। किनभने सबै समूहलाई मिलाएर, सबैलाई मिलाएर, सबै समूहलाई मिलाएर अधिवेशनको जिम्मा त पार्टीले, अधिवेशन गर्ने जिम्मा त उहाँलाई पार्टीले दिएको हो नि त। तर उहाँ त्योभन्दा ठिक विपरीत बाटोमा लाग्नुभयो। सबै समूहमा फुट ल्याएर सबैजनाको बिचमा एक आपसमा चाहिँ नेपाल विद्यासङ्घमा भएका साथीभाइका बिचमा मनमुटाव सिर्जना गरेर नेपाल विद्यासङ्घका साथीभाइ बिचमा विभाजनको रेखा कोरेर उहाँ चाहिँ त्यो विभाजनको रेखा कोरेर त्यही कमजोरीका बिचमा खेलेर उहाँ टिकिरहनु भएको छ, टिकिरहनु खोजिरहनु भएको छ।
तर दुजाङ शेर्पा के भन्नुहुन्छ भन्दा यो फसलङ्ग भएको सङ्गठनलाई मैले सम्हालेर एक ढिक्का बनाएको हुँ, मैले सङ्गठनलाई आफ्नो समय दिएको छु, आफ्नो जीवन दिएको छु यो सङ्गठन निर्माणमा, र मेरै अध्यक्षतामा नेबिसङ्घले काँचुली फेर्छ भनेर दाबी गर्दै हुनुहुन्छ।
यो उहाँले अब यो सरासर के भन्छ, यो सरासर दिउँसै रात पार्ने काम गर्नुभयो। उहाँको नेतृत्वमा जतिन्जेल यो नेपाल विद्यासङ्घ दुजाङ शेर्पाज्यूको नेतृत्वमा रहन्छ त्यतिन्जेल यो त्यति समय नै नेपाल विद्यासङ्घ ध्वस्त हुने स्थितिमा पुग्छ। किनभने उहाँका पछिल्ला गतिविधिले पनि त्यो छर्लङ्ग हुन्छ। उहाँ यो 753 जनाको कमिटी छ, हाम्रो केन्द्रीय समितिको 700 जनाको चाहिँ केन्द्रीय समिति छ, 753 जनाको। उहाँले केन्द्रीय समितिको बैठक बोलाएको ठाउँमा जम्मा 52-53 जना केन्द्रीय सदस्यहरू मुस्किलले त्यो पनि पुग्ने स्थिति छ भनेपछि उहाँको नेतृत्वमा सङ्गठनले काँचुली फेर्छ।
उहाँको नेतृत्वमा त जति सक्यो उहाँले चाहिँ नेतृत्व, नेपाल विद्यार्थी सङ्घको नेतृत्व उहाँले जति गर्नुहुन्छ त्यति नेपाल विद्यार्थी सङ्घ कमजोर बन्छ र धराशयी बन्छ। त्यस कारणले गर्दाखेरि पार्टीको नेतृत्वले बेलैमा सोचेर उहाँलाई बिदा दिनुपर्छ, उहाँ लगायत हामीलाई बिदा दिनुपर्छ। किनभने हामी यो नेतृत्व, यो जुन किसिमको नेतृत्व छ, यो किसिमको नेतृत्वमा बसेर हामीले नेपाल विद्यार्थी सङ्घलाई बलियो बनाउन सक्दैनौँ, नेपाल विद्यार्थी सङ्घलाई अधिवेशनमुखी बनाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि जति सक्यो दुजाङ शेर्पाको नेतृत्वको कमिटीलाई चाहिँ विघटन गर्नुपर्छ। नभए जति
होइन, अधिवेशनको कुरा गर्दै गर्दा यसमा इतिहास के छ नेपाल विद्यार्थी सङ्घमा भन्दा टीका लाएर अध्यक्ष बन्ने, टिकी अधिवेशन बढी, माफ गर्नु होला मैले यो शब्द प्रयोग गरेँ, टिकी अधिवेशन बढी नेविसङ्घमा प्रचलन छ। यसपछि अधिवेशन साँच्चै नै हुन्छ कि फेरि टिकी अधिवेशनको अभ्यासलाई जारी राख्ने योजना गर्नुभएको छ तपाईँले?
होइन, अब खासमा पार्टीले त अधिवेशनको लागि भनेर नै यो कमिटी ल्याएको हो। दुजाङ शेर्पाज्यूलाई पनि अधिवेशन गर्न एक सूत्रे, उहाँ दुजाङ शेर्पाजीलाई पार्टीले एक सूत्रे माग, एक सूत्रे चाहिँ प्रस्ताव के दिए, जिम्मेवारी के दिएको भने अधिवेशन गर्नुहोस् भनेर दिएको। यो नेपाल विद्यार्थी सङ्घ धेरै समय भयो अधिवेशन हुन सकेन र अधिवेशन मार्फत फ्रेस नेतृत्व आएन। तपाईँले अधिवेशन कुनै पनि हालतमा, अरू दायाँ बायाँ तपाईँलाई कुनै पनि जिम्मा छैन, तपाईँ नेपाल विद्यार्थी सङ्घको सदस्यता नबाँड्नुहोस्, बरु तपाईँ नेपाल विद्यार्थी सङ्घको कुनै पनि गतिविधि नगर्नुहोस्, तर अधिवेशन चाहिँ गर्नुहोस् भनेर एक सूत्रे म्यान्डेट अधिवेशनको जिम्मेवारी दिएको हो। तर उहाँले नै अधिवेशन नगर्ने भइसकेपछि त फेरि टिका त लाउनुपर्छ, किनभने उहाँभन्दा सक्षम व्यक्तिलाई टिका लाउनुपर्छ नि त। उहाँ अधिवेशनबाट भाग्ने, अधिवेशन नगर्ने, उहाँले आजीवन चाहिँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य बन्ने जस्तो सोच बनाइसकेपछि उहाँबाट त अधिवेशन सम्भव भएन। त्यस कारणले गर्दाखेरि अब उहाँलाई नै म्याद थपिरहने, पटक पटक उहाँलाई नै अधिवेशन गर भनेर भन्नु बेकार हुन्छ, त्यो समयको बर्बादी हुन्छ। त्यस कारणले गर्दाखेरि उपयुक्त पात्र को हुनसक्छ खोजेर नेपाल विद्यार्थी सङ्घको अधिवेशनको लागि मात्रै जिम्मा दिनु पऱ्यो के। अब यहाँ त के भनेका छन्, कहिले जय नेपाल कप भनेका छन्, कहिले के कप भनेका छन्, कहिले ह्याकाथुन भनेका छन्, कहिले रोबोट भनेका छन्।
होइन, हामी त्यहाँ आउँछौँ अहिले, त्यो ठ्याक्कै जय नेपाल कपमा हामी आउँछौँ,
त्यस कारणले गर्दाखेरि अधिवेशन गर्ने चाहिँ नेतृत्व चाहिँ चाहियो भन्ने हो कि
हामी ठ्याक्कै जय नेपाल कपमा आउँछौँ अहिले। मैले एउटा प्रश्न यहाँनिर तपाईँलाई के राखेँ भन्दा, तपाईँ नेविसङ्घको केन्द्रीय सदस्य भएर आफ्नै अध्यक्षको चाहिँ कटु आलोचना गर्नुहुन्छ, भन्न बाँकी केही राख्नुहुन्न, तर अनुशासन समितिले तपाईँलाई कारबाही गर्ला भन्ने डर तपाईँलाई लाग्छ लाग्दैन?
होइन। मैले गलत गतिविधि गरेको अथवा मैले पार्टीको अनुशासनहीन अनुशासनभन्दा बाहिर गएको, नेपाल विद्यार्थी सङ्घको अनुशासनभन्दा बाहिर गएर, स्कुलिङभन्दा बाहिर गएर बोलेको भए पार्टीले मलाई कारवाही गर्ला कि भन्ने डर लाग्थ्यो। तर म त उहाँलाई भनिरहेको छु कि तपाईँको जिम्मेवारी, तपाईँले चाहिँ पार्टीले दिएको एक सूत्रीय जिम्मेवारी यो हो, यो हो, यो पुरा गर्नुहोस्, अधिवेशन गराउनुहोस् भनेर भन्दाखेरि उहाँले सुनिराख्नु भएको छैन। पार्टीले यदि मलाई अधिवेशन गराउनुहोस् दुजाङ शेर्पाज्यू, तपाईँलाई चाहिँ पार्टीले अधिवेशन गराउने जिम्मा दिएको हो, तपाईँ अधिवेशन गराउनुहोस्, अधिवेशन नगराएर अन्य गतिविधि गरिरहनु भएको छ, यो गलत छ, तपाईँको यो चाहिँ तपाईँलाई यो म्यान्डेट होइन भनेर मैले आलोचना गर्दाखेरि, मैले त पार्टीकै कुरा चाहिँ बोलिराख्दाखेरि म माथि कारवाही हुन्छ भने म त्यो कारवाही भोग्न तयार छु। तर सत्य न्याय र निष्ठाका साथ म के भन्न चाहन्छु भने पार्टीले हामीलाई के जिम्मेवारी दिएको हो, मलाई के जिम्मेवारी दिएको हो, दुजाङ शेर्पाज्यूलाई के जिम्मेवारी दिएको हो, 753 जनाको केन्द्रीय समितिलाई के जिम्मेवारी दिएको हो, त्यो जिम्मेवारी पुरा गरौँ भन्दाखेरि म माथि कारवाही हुन्छ भने त्यो कारवाहीको म हाँसी हाँसी भोग्न तयार छु के। किनभने त्यो म माथि कारवाही हुनु, अधिवेशन गरौँ भन्दा म माथि कारवाही हुनु भनेको त अधिवेशनै नगर्ने, अधिवेशन नगरौँ भन्ने चाहिँ तत्त्वहरू चाहिँ रहेछ भन्ने बुझिन्छ नि त। यो त पार्टीले जिम्मा दिएको त उहाँलाई अधिवेशनको। मैले चाहिँ आलोचना उहाँको जतिसुकै जे आलोचना गरे पनि मैले त उहाँलाई भनिरहेको के हो भने समग्रमा अधिवेशन गर्नुहोस्, अधिवेशन गर्नुहोस्, अधिवेशन गर्नुहोस् भनिरहेको हो। उहाँले अधिवेशन नगर्ने, अधिवेशनभन्दा भागेर आफ्नो कार्यकाल लम्ब्याउनेतिर लागिसकेपछि मैले आलोचना गर्नुभन्दा त अर्को विकल्प रहेन। मैले
होइन, ठ्याक्कै दुजाङ शेर्पासँग तपाईँको व्यक्तिगत असन्तुष्टि हो कि एउटा सङ्गठनात्मक?
होइन, मेरो व्यक्तिगत होइन, उहाँसँग मेरो व्यक्तिगत असन्तुष्टि केही पनि छैन। न उहाँसँग मेरो न लेनदेनको कुरा छ, न उहाँ मेरो कुनै काका बाउको छोरा, न मेरो उहाँको कुनै पारिवारिक सम्बन्ध, न उहाँसँग मेरो कुनै रिलेसनको कुरा। म नेपाल विद्यार्थी सङ्घको विद्यार्थी सङ्घमा लागेँ, म नेपाल विद्यार्थी सङ्घको झोला बोकेर नेपाल विद्यार्थी सङ्घको राजनीतिमा होमिँदै गर्दाखेरि उहाँ भेटिनु भएको हो। उहाँ पनि यही नेपाल विद्यार्थी सङ्घको चाहिँ राजनीतिमा आउँदाखेरि हामी नेपाल विद्यार्थी सङ्घको छातामुनि हुँदा बस्दाखेरि हाम्रो भेट भयो र नेपाल विद्यार्थी सङ्घको भेट भइसकेपछि उहाँलाई नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष पार्टीले चाहिँ जिम्मा दियो अधिवेशनको लागि भनेर, उहाँले त्यो अधिवेशन नगरेर भाग्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँको र मेरो टसल भएको हो। अब यसमा चाहिँ व्यक्तिगत केही चाहिँ तपाईँहरूको व्यक्तिगत केही छ कि भने व्यक्तिगत के हुन्छ, हामी सङ्गठनिक रूपमा चाहिँ एकअर्का बिच चिनजान भएको, साङ्गठनिक रूपमा भेटघाट भएको, सङ्गठनले दिएको जिम्मेवारी उहाँले पुरा नगरिसकेपछि मैले उहाँलाई साङ्गठनिक रूपमा विरोध गरेको, उहाँको र मेरो व्यक्तिगत त कुनै कुरै छैन नि।
विद्यार्थी जीवनको लामो समय यहाँले ऊर्जाशील समय नेविसङ्घलाई दिनुभयो होइन?
आफ्नो पढाइ सकिँदा पनि यहाँलाई प्राय त्यहीँ देखिन्थ्यो, सङ्गठन विस्तारमै लाग्नुभयो, विद्यार्थीका मुद्दामा आवाज उठाउन लाग्नुभयो अथवा क्याम्पस प्रशासनमा भएका व्यक्तिलाई खबरदारी गर्न लाग्नुभयो। जिन्दगीको यो ऊर्जाशील समय बिताएर यो कालखण्डमा आउँदा तपाईँ व्यक्तिगत रूपमा सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छैन, किनभने
किनभने तपाईँ सँगसँगै पढेका साथीहरू त विदेश गए होलान्, पैसा कमाए होलान्, घर बनाए होलान्, गाडी किने होलान्, एक खालको चाहिँ पारिवारिक आनन्द उनीहरूले चाहिँ भोगिसकेका छन्, स्ट्याबिलिटी भइसकेको छ परिवारमा।
हो
तपाईँलाई व्यक्तिगत रूपमा पनि र पारिवारिक रूपमा पनि तपाईँको त एउटा चाहिँ सन्तोषजनक लिने ठाउँ त मुवा बुवालाई पनि छैन होला।
छैन छैन।
यसलाई कसरी व्याख्या गर्नुहुन्छ? ठ्याक्कै
अब कुरा के हो भने मैले यो नेपाल विद्यार्थी सङ्घ भनेर नेपाल विद्यार्थी सङ्घको नेपाली कङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घको कलम र मसाल अङ्कित झन्डा बोकेर यसको मुनि रहेर मैले घर परिवारको चाहिँ कुरा नमानेर, मैले आफन्तको कुरा नमानेर, मैले सबै कुरा त्यागेर म नेपाल विद्यार्थी सङ्घको सदस्यता लगेर नेपाल विद्यार्थी सङ्घको चाहिँ सङ्गठन निर्माणमा लागेको मान्छे हो। मैले आफ्ना सुख सहेलहरू, मेरा व्यक्तिगत जिन्दगीहरू, मैले मेरा व्यक्तिगत कामहरू सबै छोडेर नेपाल विद्यार्थी सङ्घको सदस्यता बनेको हो। म नेपाल विद्यार्थी सङ्घको सदस्यता किन भन्यो भने नेपाल विद्यार्थी सङ्घले विद्यार्थीका हक हितमा कुरा गर्ने, नेपाल विद्यार्थी सङ्घले चाहिँ नेपाल विद्यार्थी सङ्घको इतिहास पनि गर्विलो, वर्तमान पनि गर्विलो र भविष्य पनि उज्जवल देखेर म नेपाल विद्यार्थी सङ्घमा लागेको। र यो नेपाल विद्यार्थी सङ्घमा लाग्दै गर्दाखेरि मैले आफ्नो पारिवारिक समय पनि दिन पाएको छैन। यो अवस्थामा मसँगै चाहिँ पढेका, मसँगै हुर्केका साथीहरू कहाँ पुगे, के पुगे, उहाँहरूको जिन्दगी चाहिँ यस आराममा बितिरहेको होला। तर त्यो देखेर म चाहिँ आफूलाई चाहिँ म यसमा लागेर गलत गरेछु कि भन्ने त मलाई फिल हुँदैन, किनभने म यहाँ कमाउन, म यहाँ चाहिँ जमाउन, रमाउन लागेको होइन, म दुःखै गर्न, म दुःखलाई चाहिँ झेल्छु र दुःखमै चाहिँ अगाडि बढेर म देश र चाहिँ समाजको सेवा गर्छु भनेर लागेको हुँ। त्यस कारणले गर्दाखेरि यसमा म दुःखी हुने ठाउँ त छैन, तर सन्तुष्ट हुने पनि ठाउँ छैन। किनभने म जुन हिसाबले जुन ऊर्जा बोकेर म नेपाल विद्यार्थी सङ्घमा लागेको हुँ, त्यो हिसाबले त्यो ऊर्जा, त्यो समय मैले नेपाल विद्यार्थी सङ्घमा दिन सकिरहेको छैन। किनभने नेपाल विद्यार्थी सङ्घ त्यो किसिमले रूपान्तर हुन सकेन र नेपाल विद्यार्थी सङ्घले त्यो किसिमको एक्टिभिटी गर्न सकेन। त्यस कारणले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घको अहिलेको यो सुस्त गतिविधि, यो नेपाल विद्यार्थी सङ्घको अहिलेको चाहिँ गतिविधि हेर्दा, अहिलेको नेपाल विद्यार्थी सङ्घको यो जुन किसिमको काम गराएको शैली हेर्दा चाहिँ मलाई नेपाल विद्यार्थी सङ्घमा लागेर यो चाहिँ यति मेरो जिन्दगीको सबैभन्दा ठुलो जवानी र ऊर्जा भएको समय मैले यसमा लगानी गरेँ। त्यो यत्रो समय लगानी गरेर म यो नेपाल विद्यार्थी सङ्घमा लागेँ, तर यो नेपाल विद्यार्थी सङ्घको अहिलेको जुन किसिमको गतिविधि छ, यो किसिमको गतिविधिले म यत्रो चाहिँ लगानी गर्दाखेरि पनि नेपाल विद्यार्थी सङ्घको यस्तो हरिबिजोग देख्दाखेरि चाहिँ म असन्तुष्ट छु। त्यस कारणले गर्दाखेरि नेतृत्वलाई म पटक पटक भनेकै मैले चाहिँ के हो भने अधिवेशन गराइदिनुहोस्, अधिवेशन गराएर फ्रेस म्यान्डेट दिएर नेपाल विद्यार्थी सङ्घको नयाँ नेतृत्व आयो भने कमसेकम चुनाव लडेर चाहिँ यो मान्छे इस्टाब्लिस भयो, यो गरियो भनेर एउटा सन्तुष्टि लिने ठाउँ त हुन्छ नि, त्यो किसिमको सन्तुष्टि लिने ठाउँ प्रदान गरिदिनुहोस् भन्ने कुरा हो कि
गर्व गर्नु बेलामा एउटा चाहिँ आनन्द लिनुपर्ने, गर्व गर्नुपर्ने बेलामा चाहिँ अध्यक्षलाई गाली गर्दै हिँड्नु परेको छ।
आनन्द लिने
हेर्नुहोस् त आज स्थिति।
हो, त्यो हो। त्यो यो परिस्थितिले गर्दाखेरि मनमा असन्तुष्टि त छ, तर मलाई ग्लानी चाहिँ छैन कि म नेपाल विद्यार्थी सङ्घमा लागेँ, मैले यत्रो समय चाहिँ खर्च गरेँ, म चाहिँ मेरो समय चाहिँ यो किल भयो भनेर म आत्मा आलोचित चाहिँ छैन। किनभने म नेपाल विद्यार्थी सङ्घमा लागेँ नि, म यहाँ केही कमाउन रमाउन चाहिँ म खुसी हुन, मैले चाहिँ सम्पत्ति कमाउन म नेपाल विद्यार्थी सङ्घमा त लागेको होइन। म त दुःखी चाहिँ विद्यार्थीहरूका आवाज बुलन्द गर्न म नेपाल विद्यार्थी सङ्घमा लागेको हुँ। त्यस कारणले गर्दाखेरि म दुःखी हुने ठाउँ छैन, तर सन्तुष्टि हुने ठाउँ पनि छैन।
तपाईँकै सङ्गठनले, तपाईँकै सङ्घले एउटा खेलको आयोजना गरेको छ, एउटा कप छ, जय नेपाल कप आयोजना गरेको छ, तर त्यहाँ अनुराग शाह कतै देखिएनन्। केन्द्रीय सदस्य भएर बसेका अनुराग शाह अध्यक्षले योजना गरेको कार्यक्रममा हातेमालो गर्न, सहयोग गर्न कतै देखिएनन् भन्ने गुनासो पनि छ एक पक्षलाई। यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
अब यो विषयमा के हो भने यो नेपाल विद्यार्थी सङ्घको एक वर्ष अगाडि त्रिभुवन विश्वविद्यालयको स्मृति हलमा बैठक बसेको थियो, केन्द्रीय समितिको बैठक। त्यो बैठकमा उहाँले यो प्रस्ताव ल्याउनु भएको थियो, जय नेपाल कप गरौँ, यो गरौँ, वो गरौँ भनेर। मैले त्यहाँ आफ्नो इथिक्स मैले के भने भने नेपाल विद्यार्थी सङ्घको चाहिँ पार्टीले दिएको म्यान्डेट फेरि पनि भन्छु महाधिवेशनको हो, तपाईँले जय नेपाल कप गर्ने, यो गर्ने, ऊ गर्ने भनेर गतिविधि कुनै पनि नल्याउनुहोस्, तोकिएको समयमा महाधिवेशन गर्ने निर्णय ल्याउनुहोस् भनेर भने। तर उहाँले त्यो निर्णय ल्याउन होइन, मेरो प्रस्ताव यो छ, तपाईँहरूको के हो, असहमति हो भनेर राख्नुहोस् भन्नुभयो। मैले नोट अफ डिसेन्ट लेख्न खोजेँ त्यहाँ। त्यो अरू साथीहरूले मान्छन् भने ठिक छ, म चाहिँ यो विषयमा म सहमत छैन, म चाहिँ पार्टीको एकसूत्रीय जिम्मेवारी अधिवेशन हो, अधिवेशनमुखी हुन्छ भने ठिक छ, नभए मैले नोट अफ डिसेन्ट लेख्छु भनेर त्यहाँ बैठकमा भनिसकेपछि सबै साथीहरूले अनुरागजीको कुरा ठिक हो, उहाँले भनेको कुरा हो, गर्नु पर्यो। नेपाल विद्यार्थी सङ्घलाई अधिवेशनमुखी बनाउनुहोस्, यो जय नेपाल कप यताउताको कप, यो झारेझुरे कपतिर नलाग्नुहोस्, यसले कुनै विद्यार्थीसँग जोड्ने, विद्यार्थीलाई बोन्डिङ गर्ने काम गर्दैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबै मिलेर अधिवेशन गर्न लागौँ भनेर सबै साथीहरूले भन्नुभयो। र दुजाङ शेर्पाजीले त्यतिखेर पनि मध्यराति 1 बजेतिर त्यो बैठकको माइन्युट बोकेर ल आजलाई चाहिँ बैठक स्थगित भयो, भोलि निर्णय गरौँला भनेर माइन्युट बोकेर बाहिर निस्किनु भयो। र अहिले त्यसैलाई चाहिँ नेपाल विद्यार्थी सङ्घको चाहिँ केन्द्रीय समितिको सर्वसम्मति निर्णयबाट जय नेपाल कप गरिएको भनेर अहिले मिडियामा भन्नुभयो र जय नेपाल कप पनि आयोजना गर्नुभयो। त्यहाँ किन म गइनँ भने मेरो आफ्नो पहिल्यैदेखि सुरुदेखि नै मैले त्यो कपको विषयमा नोट अफ डिसिसन लेखेको थिएँ केन्द्रीय समितिको बैठकमा। किनभने जय नेपाल कपले के गर्छ, जय नेपाल कपले त्यहाँ न कुनै विद्यार्थी जोड्छ, तपाईँले देखिरहनु भएको छ त्यत्रो कप भयो, इन्टरनेसनल लेभलको कप भन्नुभएको छ उहाँले, त्यहाँ विद्यार्थी एकजना हुनुहुन्छ हेर्ने, दर्शक हुनुहुन्छ एकजना दर्शक तपाईँले मैदानमा देख्नु भएको छ, त्यहाँ एकजना दर्शक हेर्ने दर्शक छन्। अनि त्यो विद्यार्थीसँग कसरी जोडियो त, के छ त्यसको फाइदा? त्यो जय नेपाल कपले विद्यार्थीहरू बीच के गराउँछ, केही गराउँछ? विद्यार्थीहरू बीच न कुनै चाहिँ बोन्डिङ गराउँछ न केही गराउँछ। जहाँ कि विद्यार्थीहरूको कुनै इन्ट्रेस्टै छैन, विद्यार्थीहरू चाहिँ जोडिनै चाहँदैनन् भने त्यस्ता कप गरेर नेपाल विद्यार्थी सङ्घलाई के फाइदा छ?
तपाईँको विचारमा किन यो कप आयोजना भएको, किन अध्यक्षले यसलाई बढी जोड दिए?
यसलाई कमाई खाने भाडो गर्नुभयो उहाँले चाहिँ, यसबाट चाहिँ बढी नै बढी आर्थिक फन्ड जुटाएर चाहिँ त्यसबाट चाहिँ आर्थिक लाभ लिन खोज्नु भयो। तर उहाँ त्यसमा कति सफल हुनुभयो हुनु भएन त्यो पछि देखिएला। तर उहाँले चाहिँ यसलाई चाहिँ आर्थिक लाभको विषय बनाउनु भयो जय नेपाल कपलाई। आर्थिक लाभको विषय सङ्गठनलाई युज गरेर आर्थिक लाभको विषय कसैले पनि बनाउनु हुँदैन भन्ने मलाई लाग्छ क्या। किनभने जय नेपाल कपले नेपाल विद्यार्थी सङ्घभित्र कतिजना नयाँ विद्यार्थी थप्यो त, त्यो हिसाब किताब गरौँ नि त। अनि नयाँ विद्यार्थी पनि नथप्ने, अनि त्यो करोडौँ लगानी गरेर जय नेपाल कप गर्ने, अनि के हो त त्यो, त्यसबाट के फाइदा छ? कुनै
तर तपाईँले जति चर्को स्वरले गराए पनि नेतृत्व पङ्क्तिले त उनलाई नै समर्थन गर्छ नि, होइन र?
होइन नि। यस्तो छ, अब मैले बोलिराखेको छु, अब सत्यका पक्षमा एक्लै हुँला तर सत्य त बोल्छु नि, सत्यका विपक्षमा भिड होला
अब यो इतर समूहले विरोध गर्नुपर्ने कुरा हो यो, होइन? दुईटा समूह छ सम्भवतः अहिले, एउटा ओपन सिक्रेट जस्तो पनि छ नेविसङ्घमा, इतर समूह, संस्थापक समूह। तपाईँलाई सम्भवतः तपाईँले जे भने पनि तपाईँका वरिपरिका मान्छेले संस्थापक समूहको भनेर चिन्छन्। र मलाई सक्दिनुहोस्, यो जय नेपाल कपको विरोध इतर समूहले गरिरहेको छ, तर जय नेपाल कपको लागि शुभकामना दिनेमा अथवा सुसम्पन्नका लागि शुभकामना दिनेमा शेखर कोइराला प्रथम पर्छन्, जबकि शेखर कोइरालाबाट तानिएका विद्यार्थी सङ्घको पक्षलाई यो कुरा मन्जुर छैन।
होइन, म त संस्थापन समूह हो।
यसले गर्दा शेखर कोइराला र नेविसङ्घका उनका पक्षका नेताहरूसँग एउटा मनमुटावको वातावरण सिर्जना भएको छ कि के छ अवस्था, तपाईँले के देख्नु भएको छ?
अब मलाई त जहाँसम्म के लाग्छ भने यो राजनीतिमा यो जसरी चाहिँ लेनदेनको स्वार्थका हिसाबमा चाहिँ आफ्नो विरोध र समर्थन जनाउने जुन तब्का छ पछिल्लो समय, यो तब्काले गर्दाखेरि समस्याहरू आइरहेको छ। जस्तो अहिले पछिल्लो समय पनि यो के भयो भने, जस्तो तपाईँले भन्नुभयो जय नेपाल कपको विषयमा शेखर समूहले विरोध गरिरहेको स्थितिमा आदरणीय नेता शेखर कोइरालाले जय नेपाल कपको शुभकामना दिनुभयो नि त, सफलताको शुभकामना। भनेपछि के हो त कुरो उहाँहरूको? उहाँहरूले बाहिर विरोध गरे जस्तो पनि गर्ने, उहाँको नेताले चाहिँ शुभकामना, सफलताको शुभकामना छ, यो त भव्य भयो, खतरा भयो, गजब गर्यो भनेर पनि भनिदिने। त्यस कारणले गर्दाखेरि म के भन्छु भने साथीहरूलाई, तपाईँहरूको के हो धारणा, तपाईँहरूको आफ्नो प्रश्न बनाउनुहोस् के। नेताहरूलाई पनि प्रश्न बनाउनु पऱ्यो नि त आफ्नो नेतालाई। तपाईँ आफ्नो नेता तपाईँको कुरामा कन्भिन्स छैन, प्रश्न छैन भने तपाईँ किन नेता मानेर हिँडेको
होइन, नेता स्पष्ट कार्यकर्ता स्पष्ट नभएको त हुनसक्छ नि त, होइन र?
होइन? त्यो भएपछि त कार्यकर्ताको के त्यो समूहको मान्छे हुँ भन्न कुनैलाई चाहिँ उसलाई अधिकार छ त त्यसमा?
भनेपछि त्यो समूहको औचित्य पुष्टि हुँदैन।
औचित्य छैन। त्यो समूह अहिले चाहिँ जसरी यो जय नेपाल कपमा त्यो समूहको भूमिका देखियो, त्यो समूह भनेको एउटा चाहिँ लेनदेनमा आधारित समूह जस्तो देखियो कि अब केही कुरा पाउन बित्तिकै चाहिँ समर्थन गरिदिइहाल्ने, केही कुरा नपाउन बित्तिकै पुरै आगो बनेर चाहिँ विरोध गरेको गरे गर्ने, त्यो त ठिक भएन नि।
भनेपछि तपाईँले पनि त, भनेपछि तपाईँले विरोध गरेर त तपाईँले पनि भाग नपाएर विरोध गरेको भन्ला नि त फेरि भन्नेहरूले।
होइन, मैले त के हो भने मेरो त सुरुदेखि डे वानदेखि नै चाहिँ मेरो आफ्नो यो कुरा हो, मेरो यो कुरा हुँदैन भने मेरो कुरा यो हो भनेर मैले भनिरहेको छु। मलाई न कुनै चाहिँ पदाधिकारी बनाइदिनुहोस् अथवा मलाई कार्य सम्पादनमा ल्याइदिनुहोस् अथवा मलाई विभागको जिम्मेवारी दिनुहोस् र म समर्थन गर्छु भनेर त मैले भनेको छैन नि। उहाँहरूको त सिधै हाम्रो शेखर दाईहरूको समूहको साथीहरूको सिधै कुरा के छ भने हामीलाई 40% चाहियो भन्नुहुन्छ, 40% दिए हामी चाहिँ समर्थन गर्छौँ, नभए चाहिँ विरोध गर्छौँ भन्नुहुन्छ। यो पर्सेन्टेजका आधारमा समर्थन र विरोध भन्ने हुन्छ कहीँ? यो त एजेन्डाका आधारमा समर्थन र विरोध हुनुपर्ने हो नि त। उहाँहरूको पनि एजेन्डाका आधारमा समर्थन र विरोध छैन, पर्सेन्टेजका आधारमा विरोध छ, समर्थन छ। मेरो त के हो भने प्रष्ट देखियो, डे वानदेखि तपाईँलाई जुन जिम्मेवारी चाहिँ पार्टीले दिएको हो त्यो जिम्मेवारी पुरा गर्नुहोस्, त्यो जिम्मेवारी पुरा गर्नतिर लाग्नुहोस्, त्यसमा मेरो साथ सहयोग हुन्छ, समर्थन हुन्छ। तपाईँले पार्टीले दिएको जिम्मेवारीभन्दा गलत ढङ्गबाट अगाडि बढ्नुभयो भने म त पार्टीको एउटा इमान्दार सिपाही हो नि। पार्टीले दिएको जिम्मेवारी तपाईँले पुरा गर्नुहुन्न, पार्टीले दिएको जिम्मेवारी एका पूर्व जानेछ भने तपाईँ पश्चिमतिर हिँडिरहनु भएको छ भने तपाईँको पछि पछि म लागेर लुरु लुरु पूर्वतिर लाग्दिनँ, म पश्चिमतिरै लाग्ने हो, पार्टीले दिएको जिम्मेवारी पुरा गर्न लाग्ने हो, तपाईँले चाहिँ पार्टीको जिम्मेवारी दिएर पुरा गर्न लाग्नुहोस् भन्ने हो नि त। उहाँहरूको त्यो कुरो छैन। उहाँहरूले त के भने 40% चाहियो भन्ने कुरा छ नि, त्यो त गलत छ कि। उहाँहरूले चाहिँ म उहाँहरूलाई यहीँबाट आग्रह गर्न चाहन्छु, म संस्था पनि इतर समूहका साथीहरूलाई पनि यो पर्सेन्टेजका आधारमा समर्थन गर्ने र समर्थन फिर्ता लिनेतिर नलाग्नुहोस्। अब तपाईँको जय नेपाल कपमा पनि उहाँहरूको यो जय नेपाल कप सुरु हुनुभन्दा एक साता अघि उहाँहरूको खतरा विरोध थियो, यो भयङ्कर विरोध थियो। तर अहिले जय नेपाल कप सुरु भएर समापन हुने स्थितिमा आइपुग्दा उहाँको चाहिँ विरोधको शब्दहरू कहीँ देखिँदैन, चालचुल केही देखिँदैन। त्यस कारणले गर्दाखेरि एजेन्डाका आधारमा समर्थन र विरोध गर्नु पऱ्यो कि कसैले पनि पर्सेन्टेजका आधारमा, लेनदेनका आधारमा समर्थन र विरोध गरेर त्यसले चाहिँ सङ्गठनलाई सही दिशामा पुर्याउँदैन जस्तो मलाई लाग्छ।
अब अलिकति विद्यार्थीका कुरातिर आउँ। पछिल्लो समय मैले फेरि पनि यो प्रश्न दोहोऱ्याउँदैछु, पछिल्लो समय विद्यार्थी पातिलिँदै गएका छन्, क्याम्पसमा पढ्ने विद्यार्थी छैनन्। कुनै समय एउटा ब्याचमा 2000-2500 हुन्थ्यो भने अहिले हाराहारी 200 पुग्न पनि मुस्किल छ। टियुले एउटा कक्षामा 10 जनाभन्दा कम भयो भने त्यो कक्षा सञ्चालन नगर्ने भनेर नोटिस पनि जारी गरेको अवस्था छ। अब नेपालमा पढ्ने वातावरण नभएर अस्ट्रेलिया अमेरिका गएका विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो के हो भने उहाँहरू जो अस्ट्रेलिया अमेरिका जानुभएको छ उहाँहरूलाई मैले के भन्न चाहन्छु भने जस्तो नेपालमा पढ्ने उहाँहरूले पढ्न चाहनु भएन अथवा अस्ट्रेलिया अमेरिका गएर चाहिँ त्यहाँको किसिम शिक्षा दीक्षा आर्जन गरेर त्यहाँ सेटलमेन्ट भएर बस्छु भनेर जुन किसिमले उहाँले सोचिरहनु भएको छ, उहाँहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने यो देश भनेको सबै हो। जो जन्मेको माटो चाहिँ जन्मेको माटो, जन्म दिने आमा बुवा, जन्मिएको गाउँ समाज भनेको सबैलाई प्यारो हुन्छ। अब विदेशमा भएका साथीभाइहरूले त्यहाँ चाहिँ घन्टा हानेर होइन, यति घन्टा दुई यति घन्टा चाहिँ काम गरेर पैसा आर्जन त गर्नुहोला, तर उहाँहरूले त्यो किसिमको मान प्रतिष्ठा जसरी यो नेपालमा नेपाली समाजमा त्यो किसिमको मान प्रतिष्ठा उहाँहरूले पाउनुपर्ने थियो, त्यो किसिमको मान प्रतिष्ठा उहाँहरूले पाउन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि म उहाँ विदेशमा भएका साथीहरूलाई पनि के भन्न चाहन्छु भने अब त्यहाँ गएर त्यहाँको शैक्षिक शिक्षा दीक्षा आर्जन गर्नुहोस्, तर फर्केर नेपालमा आउनुहोस् र त्यहाँ सिकेको सिप, त्यहाँ आर्जन गरेको ज्ञान, त्यहाँ आर्जन गरेको चाहिँ सिपलाई नेपालमा उपयोग गर्नुहोस् र नेपाललाई नै चाहिँ यो चाहिँ एउटा किसिमको चाहिँ नेपालको चाहिँ विकास, नेपालको उन्नति र प्रगतिमा त्यहाँको सिकेको सिप यहाँ प्रयोग गर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। तथापि तपाईँले जहाँसम्म भन्नुभयो कि यो क्याम्पसहरूमा विद्यार्थीहरूको सङ्ख्या पातलिँदै गएको छ भनेर भन्नुभयो, यसमा के छ भने समस्या विद्यार्थीहरू बाहिर गएर मात्रै पनि होइन। अहिले यो पछिल्लो नेपालको चाहिँ जनसङ्ख्याको वृद्धि दर हेर्दाखेरि पनि अहिले धेरै सन्तान चाहिँ नजन्माउने, सकेसम्म एउटा नभए दुईवटा मात्रै जन्माउने टाइपको अहिले चाहिँ जुन किसिमको पारिवारिक योजना चाहिँ यो दम्पतिहरू
होइन, विद्यार्थी नै नेपालमा भएन, पढ्नै पाएन भने नेविसङ्घले सदस्यता कसलाई बाँड्छ?
होइन, त्यही त मैले भन्नु,
होइन, मैले अघि पनि एउटा प्रश्न गरेँ तपाईँलाई, व्यङ्ग्यात्मक रूपमा कतिले के भनिरहेका छन् भन्दा यदि पार्टीका नेताहरूले सहज बनाइदिने हो भने नेविसङ्घले अमेरिका अस्ट्रेलियाका कलेजमा गएर युनियन बनाउँछ, त्यहाँ पनि सदस्यता बाँड्ने वातावरण बनाउँछ। नेविसङ्घले बनाउने सङ्गठन मात्रै हो, उनीहरूले बनाउने आफ्नो ऊ बाँड्ने मात्रै, सदस्यता बाँड्ने मात्रै हो, अरू केही पनि गर्दैन भन्ने मान्छेहरूलाई, भन्ने तब्काहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने नेपाल विद्यार्थी सङ्घले सदस्यता मात्रै वितरण गर्ने, सदस्यता बाँड्ने, यहाँ चाहिँ नेपालमा विद्यार्थी भेटेन भने अमेरिका अस्ट्रेलियामा गएर जसरी सदस्यता बाँड्ने भन्नुभयो, त्यो चाहिँ त्यो गतिविधि मात्रै नेपाल विद्यार्थी सङ्घले गर्दैन। के हो भने नेपाल विद्यार्थी सङ्घले शैक्षिक सुधारका विषयमा बोलेका एजेन्डाहरू, शैक्षिक सुधारमा चाहिँ लागेका र देशमै चाहिँ केही गर्नुपर्छ, नेपाल विद्यार्थी सङ्घले विद्यार्थी पलायन रोक्नुपर्छ भनेर लागेको कुरामा पनि साथीहरू, पत्रकार साथीहरूले चाहिँ ध्यान दिनु पऱ्यो के। र विदेशमा भएका साथीहरूलाई पनि चाहिँ सदस्यता दिनै हुँदैन भन्ने होइन, विदेशमा भएकाहरूलाई पनि नेपाल विद्यार्थी सङ्घको कनेक्ट गराउनुपर्छ। तर के हो भने स्वदेशमा भएका विद्यार्थीहरूलाई पलायनबाट रोक्नलाई चाहिँ यो चाहिँ अहिले पछिल्लो समय जुन किसिमको शिक्षामा गुणस्तर खस्किएको छ, यो गुणस्तर माथि उकास्न नेपाल विद्यार्थी सङ्घ लगायत सम्पूर्ण चाहिँ पार्टीका राजनीतिक दलका भातृ संस्थाहरू, विद्यार्थी सङ्गठनहरू लाग्नुपर्छ। र यसमा विद्यार्थी सङ्गठन मात्रै होइन, मातृ पार्टी सबै लाग्नुपर्छ। किनभने शैक्षिक सुधार हुँदै गयो र शैक्षिक स्तर माथि बढ्दै गयो भने सबैलाई फाइदा हुने कुरा हो नि त। नेपालको शिक्षा प्रणाली, नेपालको शैक्षिक अवस्था सुध्रिँदै गयो भने त त्यो त चाहिँ नेपाल विद्यार्थी सङ्घलाई मात्रै फाइदा हुने, अरूलाई चाहिँ घाटा हुने भन्ने कुरा छैन। त्यस कारणले गर्दाखेरि शैक्षिक सुधारमा सबै एकजुट भएर लाग्नु पर्यो र विदेशमा भएका साथीहरूलाई पनि नेपाल विद्यार्थी सङ्घमा कनेक्ट गराउँदाखेरि त्यो नराम्रो विषय होइन।
त्यो भन्न चाहन्छु म।
हस्, यहाँले समय दिनुभयो, मिठो संवाद भयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँले मेरा आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।